उपस्थित सबैमा हार्दिक नमस्कार। सर्वप्रथम म तपाईहरुलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र आज हामी माझ दुईजना अतिथि हुनुहुन्छ, तपाईहरुले देखि नै रहनु भएको छ र एकजना हुनुहुन्छ नेपाल राष्ट्र बुद्ध भूमि सम्पदा बचाउ अभियानको अध्यक्ष लक्ष्मी बस्नेत र अर्को रहनु भएको छ प्राध्यापक बालकुमारी भट्टराई।
नमस्ते।
उहाँलाई यस च्यानलमा हार्दिक स्वागत। आज तपाईहरू यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा सहभागी भइरहनु भएको छ र तपाईहरूले क्रमशः आफ्नो प्रष्ट परिचय खुलाइदिन म हजुरहरूलाई अनुरोध गरेँ।
धन्यवाद। पहिला त डाक्टर सावित्री न्यौपाने ज्यूलाई ज्येष्ठ नागरिक मुरी मुरी धन्यवाद। हामीलाई यसरी दुई चार शब्द बोलाएर सोधिदिनु भएकोमा हामी पनि एकदमै खुसी छौँ र साथै पनि मेरो परिचय, फुल परिचय चाहिँ नि मेरो चाहिँ नि नागार्जुन वडा 4 बाफलमा बस्छु म। अब मेरो अभियन्ता भनौँ, अब म आफै ज्येष्ठ नागरिक युट्युब नेपाल राष्ट्र बुद्ध भूमि अभियान बचाउको चाहिँ म अध्यक्ष पनि हुँ र अब त्यसमा कति संस्थामा छु, के गर्छु, म एउटा कलाकार पनि हुँ, सिरियलहरू पनि केसरी टेलिसिरियलहरू थुप्रो खेलिरहेको छु। अब हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। अब त्योभन्दा अरू परिचय के दिउँ, म यहाँ अहिले ज्येष्ठ नागरिकहरूको विषय, मुमा बुबाको विषयमा चाहिँ नि दुई चार शब्द हामी बोलौँ भनेर आएको छु। अब उहाँले दिनुहुन्छ।
नमस्ते, बालकुमारी, मेरो नाम बालकुमारी भट्टराई हो।
नमस्ते,
म नेपाली विषयको प्राध्यापक। विगत केही वर्षदेखि नै 20 वर्षदेखि नै म विभिन्न कलेजहरूमा प्राध्यापन गर्दै आइरहेको छु। हजुरले यसरी यहाँ बोलाएर हामीलाई पनि ज्येष्ठ नागरिकको विषयमा दुई चार शब्द बोल्न दिनुभयोमा डाक्टर सावित्री न्यौपानेलाई पनि हामी एकदमै हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईहरू जस्तो अनुभवी आज हाम्रो यस च्यानलमा अतिथि पाउँदा हामी धेरै खुसी छौँ र तपाईहरूले आफ्नो समाजमा यति योगदान दिइरहँदा हाम्रा अग्रज ज्येष्ठ नागरिकको अवस्था बारेमा तपाईहरूले भोगेका एक दुई वाक्य राखिदिनु हुन चाहिँ म हजुरहरूलाई अनुरोध गर्दछु।
अब ज्येष्ठ नागरिकको विषयमा भन्दाखेरि चाहिँ नि अब जस्तो आफ्नो गाउँ टोल वडा, हजुरको जस्तो हजुर अहिले धापासी होइन, हजुर अहिले धापासी बस्नुहुन्छ भने म नागार्जुन नगरपालिका वडा 4 मा बस्छु होइन।
हजुर हजुर
अब आफ्नो आफ्नो एरियामा, आफ्नो आफ्नो एरियामा जस्तो नै ज्येष्ठ नागरिक बुबा आमाहरूलाई चाहिँ नि अहिले हरेक सुविधाहरू वडाले पनि दिइरहनु भएको छ, हरेक वडाबाट आएको छ।
हजुर हजुर हजुर
त्यो सुविधाहरू चाहिँ नि कुन कुन हामीले कसैलाई पनि हामीले नराम्रो सोचेको छैन। हामी एउटा ज्येष्ठ नागरिक बुबा आमाको विषयमा बोल्दाखेरि चाहिँ नि कुन घरमा यो सुविधाहरू पुगेको छ, कुन घरमा पुगेको छैन होइन।
हजुर
र हामीले धेरै कुराहरू अहिले यो मिडिया मार्फत, यो सोसल फेसबुक मार्फत, टिकटक मार्फत अहिले एकदमै घरभित्रको कुराहरू रोडमा आएर लथालिङ्ग भएको छ होइन।
हजुर हो
त्यही कारणले चाहिँ नि हामीले रोडमा ल्याएर लथालिङ्ग गर्नुभन्दा अगाडि होइन, हाम्रो अब सबैभन्दा पहिला अब कसको घरमा के बितिरहेछ, कसको मुवा बुवामाथि ज्येष्ठ नागरिक बुबा आमामाथि के बितिरहेछ भनेर हामीले खोज तलास गर्नुभन्दा पनि मेरो विचारमा, मेरो सोचाइमा चाहिँ नि एउटा वडा होइन, नगरपालिका वडा उहाँहरूको त कर्तव्य हो नि त, उहाँहरूको कर्तव्य हो।
हजुर हो हो एकदम।
उहाँहरूले चाहिँ नि कहाँ के भइरहेछ, कहाँ के गरिरहेछ त्यो चाहिँ नि उहाँहरूले खोजी बस्दा राम्रो हुन्थ्यो कि। किन अहिले अब हामीले व्यक्तिगत गएर खोज्दाखेरि चाहिँ नि अब एउटा छिमेकीमै कुनै कुराहरू भइरहेछ होइन, हामीले सुनिरहेछौँ पल्लो गाउँमा अब अहिले त अमेरिका जस्तो ठाउँमा त एउटा श्रीमानले श्रीमतीको हत्या गरेको केसहरू हामीले सुनिरहेछौँ।
अँ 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 अँ
अनि जस्तो सासूलाई बुहारीले कुटेको रे होइन, एउटा परदेशमा त हाम्रो नेपाली भनौँ, अब हाम्रो सोच हाम्रो विचार, त्यो बुहारी पनि सम्झिने हो भने छोरी हो, छोरी पनि बुहारी हो, कसैको पनि छोरी गएर बुहारी बन्यो, फेरि त्यो बुहारी बुहारी हो।
अँ
अनि त्यही कारणले चाहिँ एउटा परदेशमा गएर पनि त्यस्तो घटनाहरू हामीले सुनेको छौँ भने हाम्रो यहीँ काठमाडौँमै घर घरमा पनि हरेक कुराहरू हामीले सुनिरहेछौँ। लौ न हाम्रो घरमा यस्तो छ, हजुरहरूले गएर हेरिदिनु पर्यो। हाम्रो बुबा आमालाई कसैले आमाहरूलाई थुनेर राखेको छ, कसैले बुबाहरूलाई थुनेर राखेको छ, काहीँ ज्येष्ठ नागरिक बुबा आमै हुनुहुन्छ, काहीँ एउटा आमा मात्रै हुनुहुन्छ, काहीँ एउटा बुबा मात्रै हुनुहुन्छ भने त्यस्तो घटनाहरू हामी कहाँ आइरहेको छ होइन, आइरहेको छ। र हजुरहरूले को कसो के भन्दा अहिले हामीले सोसलमा अर्काको घर परिवारको नाम हामीले दिन पनि मिल्दैन, हामी दिन पनि चाहँदैनौँ। किनकि हामीले एउटा यो एउटा किन हामीले भन्दैछौँ भने यसमा चाहिँ हाम्रो वडाबाट, एउटा नगरपालिकाबाट, एउटा कहाँबाट न्याय पाइन्छ, उहाँहरूले चाहिँ हाम्रो अलिकति खोज तलास गरिदिँदाखेरि, जस्तो हाम्रो ज्येष्ठ नागरिकको भत्ताहरू दिँदाखेरि को कोले पाउनुभयो, को कोले पाउनु भएन, त्यो पनि हामीले विचार गर्दा अब हामी पनि गर्छौँ, हामीले पनि केही हेल्प गर्छौँ, केही मद्दत गर्छौँ, हामी अगाडि जान्छौँ सोध्न। तर हामीलाई डाइरेक्ट गएर हामीलाई कसैको परिवारमा गएर ए तपाईँहरूको यस्तो हो भन्दाखेरि उहाँहरूले हामीलाई राम्रो मान्नुहुन्न के, किन भइरहेकै कुरा हो। ए तँलाई के मतलब, मेरो घरको कहानी हो, मेरो बाबुआमालाई कुटौँ पिटौँ तँलाई मतलब भएको कुरो होइन भन्ने कुराहरूमा चाहिँ यसरी
तपाईँको भनाइको मतलब चाहिँ आधिकारिक व्यक्ति जाओस्, घर घरमा सरकार पुगोस्।
हजुर एउटा कानुनै चलाउने एउटा ओडाले त एउटा सिङ्गो गाउँ हेर्नु पर्यो नि त।
हजुर हजुर हजुर
जसरी चुनाव आउँछ उहाँहरूलाई भोट हालिन्छ होइन, अनि जस्तो उहाँहरूले चाहिँ एउटा घर घर गएर खोजतलास गरिदिनु पर्यो।
हजुर,
यो चाहिँ एकदमै हाम्रो विनम्र अनुरोध होइन, किन हामीले भन्दा पनि अब हामीले कसैलाई गएर ल है फलानाको घरमा यस्तो छ भन्दा नि को कसो के खोजतलासै हुन्छ उहाँहरूले गर्दा। अनि यो चाहिँ नि हामीले ओडाबाट एउटा नजिक हाम्रो प्रहरी मतलब बिटहरू पुलिसको होइन कुनै पनि छ भने त्यस्तो कुराहरू केही देखिन्छ केही सुनिन्छ भने पनि उहाँहरूले एकदमै केयर गरिदिनु पर्यो होइन। मेरो चाहिँ अहिले यस्तो सोच छ, मेरो विचार छ, मैले गल्ती गरेँ भने माफी चाहन्छु। हजुरले जानेको देखेको भोगेको साथीले।
मेरो राय पनि तपाईँको कुरामा म सहमतै छु होइन।
हजुर हजुर हजुर
सबै कुरा लक्ष्मीजीले नै प्रश्न पार्नुभयो। मेरो विचारमा चाहिँ ज्येष्ठ नारी भनेका हाम्रो समाजका एउटा गहना हुन्। उनीहरूले जिउँदा भगवान् हुन्, उनीहरूले हामीले सिकाएको बाटोमा हामी अगाडि बढ्नुपर्छ होइन।
जिउँदा भगवान। हजुर
अब सबै कुरा सिकाउनु भयो भन्दैमा उहाँहरू पनि कति कति कमजोरीहरू होलान्, त्यसलाई पनि हामीले चाहिँ समाधानतिर पनि हामी लान सक्नुपर्छ। र एउटा मलाई अलिकति मन लागेको कुरा के हो भने अहिले जुन ज्येष्ठ नागरिकलाई सरकारले जुन भत्ता दिइरहेको छ होइन, एकतर्फी त अब आफ्नै देशका नागरिकहरूलाई एउटा सरकारले हेर्नु पनि त्यो राम्रो कुरा हो भने अर्को कुरा अलिकति आर्थिक अवस्थाको आधारमा दिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर
कतिपय सम्पन्न बुवा आमाहरूलाई दिँदाखेरि चाहिँ अझ बढी अब त्यो कटौती गर्दाखेरि चाहिँ गरिबहरूलाई त्यो पहुँचमा पुग्थ्यो कि जस्तो पनि लाग्छ।
हजुर
ती सम्पन्नहरूलाई 2-4 हजार दिनुभन्दा पनि उहाँलाई बिचबिचमा गएर स्वास्थ्य उपचारहरू आफूले हेरिदिने होइन, त्यसको निगरानी गरिदिने भने उहाँलाई त कति ठाउँमा त पैसाको कमी नै छैन क्या, कमी छैन।
एकदमै हजुर एकदमै।
त्यो पैसाले चाहिँ अलिकति एकदमै तल्लो स्तरका नागरिक जुन आज चाहिँ खान पुगिरहेको छैन उनीहरूलाई होइन, उपचार पाइरहेका छैनन्, त्यसलाई दिँदा चाहिँ मलाई चाहिँ मेरो विचारमा चाहिँ होइन, सबैको आफ्नो आफ्नो विचारहरू हुन्छ, मेरो विचार चाहिँ त्यो चाहिँ राम्रो लाग्छ।
साह्रै राम्रो कुरा लिएर आउनुभयो। हाम्रा अग्रज ज्येष्ठ नागरिकहरूले चाहिँ आफ्ना समस्याहरू बाहिर ल्याउन चाहँदैनन्। यो चाहिँ किन उनीहरूले आफ्नो समस्या बाहिर ल्याउन चाहँदैनन् होला? तपाईँहरू यसमा?
यो कुरामा चाहिँ नि सायद उहाँले नै बोल्नुहुन्छ होला। उहाँले नै अब अहिले सोसल मिडियाले गर्दाखेरि पनि हामीले टिकटकले गर्दा पनि धेरै घटनाहरू हामीले देखिसकेका छ। आफ्नो घरभित्रको कुराहरू, घरभित्रको फ्यामिलीको झाइ झगडाहरू रोडमा नि उतारिरहेछन् नि, त्यही कारणले हामीले बोल्नै पर्छ यस्ता कुराहरूमा होइन।
हजुर हजुर
अब कतिपय अनि एउटा कुरा मैले हजुरले जुन त्यो कुरा क्वेसन सोध्नुभयो भने सायद त अब एकदम घरबाटै परिवारबाटै तैँले बोल्न पाउँदैनस्, तैँले बोल्न मिल्दैन भनेर दबाब पनि गरिरहेको छ कि बुढा भएको बाबुआमालाई त्यसरी राखिएको छ कि होइन।
हजुर हजुर, त्यसरी दबाब दिएर राखिएको छ। हजुर,
त्यो त उहाँहरूले त्यसरी राखेपछि त कसैले पनि भन्न सक्ने कुरो आएन नि त यो होइन, भइरहेकै हो, खोसिने भयो।
त्यो भइरहेको माया पनि खोसिने भयो।
अनि अर्को कुरा म यहीँबाट के भन्न चाहन्छु भने फेरि हुन त हजुरहरूले कमेन्टमा भन्नुहोला कति तँलाई मात्र थाहा छ होइन, अहिले त त्यो भइरहेछ नि त सोसलमा, तँलाई मात्र थाहा छ, हामीलाई पनि थाहा छ, हामीलाई सिकाउन आएको, सरी त्यो होइन, माफी चाहन्छु।
हजुर हजुर,
किनभने हामीले ज्येष्ठ नागरिक बुबा आमाको विषयमा हामीले बोल्नै पर्छ। र हरेक म पनि भोलि बुढी हुन्छु, उहाँ पनि बुढी हुनुहुन्छ, हरेक घर घरमा हामी मात्रै सधैँ हामी जवानीमा बस्दैनौँ, हामी पनि बुढाबुढी ज्येष्ठ नागरिक हुन्छ भने त्यही कारणले हामीले पनि एउटा कुरा हामीले के सिक्नुपर्छ भने हामीसँग छैन यदि हामीसँग कुनै पनि थोरै घर जग्गा धन सम्पत्ति कुनै केही हामीसँग छ भने त्यो हामीले चाहिँ नि एकदम सुरक्षित जब हामी जिउँदो हुन्छौँ नि त्यतिखेरसम्म हाम्रै नाममा राख्नुपर्छ के।
सही कुरा हो।
छोरा छोरी बुहारी भनेर कसैलाई पनि छिट्टो त्यो हस्तान्तरण गरेर उहाँहरूलाई उहाँहरूको नाममा नदिनु होला। किन दिनुहुन्छ भने हजुरहरूबाट अहिले त अब छोराले मलाई सम्पत्ति चाहियो भन्नुहुन्छ, अनि त्यस पछाडि फेरि उहाँले श्रीमतीलाई गरिदिनुहुन्छ, अनि बाउआमा त बुङ्गै होइन। अनि एकछिनमा पछाडि के हुन्छ, ए त्यो बुढाबुढी तेरो के छ र, अथवा वृद्धाश्रम जाने के बाटो लाग्ने के छ। हामीले जोडेर हामीले कमाएर हामीले राखेर त्यो बालबच्चा हामीले जन्माएर 9 महिना 1 वर्ष भुँडीमा राखेर हामीले जन्माएर आज पढाएर ठुलो बनाएको छोराछोरीले त्यो बोलिरहेका छन् के। एकदमै
साह्रै वास्तविक कुरा तपाईँले प्रश्न पारिदिनु भयो। र अहिलेका ज्येष्ठ नागरिकले के गर्छन् भने वृद्धाश्रममा बस्दा पनि आफ्नो त्यो वृद्ध भत्ता दिएको गोजीमा राखेर कतिखेर नाति छोरा आउँछन् सुटुक्क दिउँला भनेर पनि बसेको छन् भनेर मैले हिजो मात्रै एउटा कार्यक्रममा सुनेको थिएँ क्या।
एकदमै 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 है
तपाईँहरूलाई यसमा कस्तो लाग्छ?
एकदमै। अब मैले भने अघि नै भनेदेखि मैले नाम पनि म खुलाउन चाहन्न र कसैको घर विषयमा पनि म दखल पार्न चाहन्न।
हजुर, यो त हामी समग्रलाई चाहिने कुरा हो।
यो हाम्रो हजुर यो समग्र सिङ्गो नेपाली हामी ज्येष्ठ नागरिक
यस्ता कुराहरू हामीले लुकाएर राख्यौँ भने त भोलि हाम्रै बालबच्चालाई पनि यो दिन आउँछ नि त।
हजुर। अनि हामीले कसैलाई पनि हामी दखल दिन चाहँदैनौँ, कसैलाई पनि हामीले नराम्रो गर्न सोचेको, जे भइरहेको छ अहिले समाजमा, त्यो मात्रै हामीले बोलिदिएको हो के होइन, जे भइरहेको छ।
हजुर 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 हजुर
र अब यो नाम मैले भनिनँ, घर घरमा जस्तो ज्येष्ठ नागरिक एउटा बुबाको पेन्सन, बुबाको जस्तो ज्येष्ठ नागरिकले पाउने भत्ता नातिहरूले छोराहरूले है जब उहाँहरूको सम्पत्ति त्यो ज्येष्ठ नागरिकको भत्ता लिने बेला हुन्छ नि, गाडीमा चढाएर हुन्छ कि काँधा हालेर हुन्छ कि फकाउँछन्, लैजान्छन्।
फकाउँछन्। हजुर हजुर हजुर
हामी टिकटकमा हेर्नुहोस् न, नातिले हजुरआमालाई हजुरआमै के गरिरहेको त भने त्यो कमेन्ट हेर्नुहोस् न, ऊ हजुरआमाको भत्ता आउने बेला भयो होला, फकाउँदैछ नातिले, फकाउँदैछ नातिनीले भनेर एउटा हाँसोको कमेन्ट हुन्छ के। त्यस्तै भइरहेछ कि अहिले।
हजुर
जब त्यो होइन नि, त्यो बुढाबुढीको नि त चाहना होला नि, इच्छा होला नि उहाँहरूको यदि ठिक छ छोराले नातिले बुहारीले छोरीले उहाँहरूलाई कमाइ गरेर दिन सक्नुहुन्न, यदि दिनुभएको छ भने झनै राम्रो, दिन सक्नुहुन्न कमसेकम उहाँहरूले एउटा सरकारले दिएको।
हजुर हजुर
फेरि म यो कुरा पनि मैले दुईवटा शब्द बोल्छु है, यो पार्टीहरूले म यो पार्टी पनि तोक्दिनँ फेरि हाम्रो पार्टीले दिया हो, कुनै पार्टीले पनि दिएन, हाम्रो जनताको पैसा कटाएर राखेको छ नि त्यो पैसा दिएको हो।
हजुर हो हजुर
कसैको खल्ती कुनै पार्टी नेताले खल्तीबाट झिकेर दिया होइन, हो होइन। कुनै पनि नेता कुनै पनि पार्टीलाई यो पार्टी पनि भन्दिनँ, यो नेता पनि भन्दिनँ, हामी पनि उठेर चुनावमा उठ्यौँ होइन, हामीले पनि बुझ्यौँ नि, कसैको पनि खल्तीबाट झिकेर आफ्नो घर जग्गा बेचेर ल्याएदैन, जनताकै पैसा उठाएर राखेको छ नि त्यही पैसा दिएको हो कि ज्येष्ठ नागरिकहरूलाई वडाबाट।
हजुर
त्यही कारणले चाहिँ नि अनि छ जब त्यो भत्ता लिने बेला अब बुबा आमालाई काँधमा हाल्ने, टक्क गर्ने, सर्लक्क ल्याउने, कुम्लाउने, बुहारी लिन गयो भने कुम्लाउने, नातिनी बुहारी लिन गयो भने कुम्लाउने, नाति लिन गयो भने कुम्लाउने, छोरो लिन गयो भने कुम्लाउने, के हो त्यो?
हजुर
के बुढाबुढी भएर लट्ठी टेकेर बोल्न सक्ने भएन भनेर त्यस्तो गर्नु मिल्छ? भगवान् छैनन्? भगवान् छ नि त, जिउँदा भगवान् एक हाम्रो ज्येष्ठ नागरिक बुबा आमै हो भने अझै त्योभन्दा बढी न्याय दिने भगवान्ले के गरिरहेछ? पहिला जस्तो होइन, आज त आजको भोलि देखाउँछ के न्याय र अन्याय देखाइरहेछ होइन त? साथी बोलिदिनुहोस् त हजुर पनि।
साह्रै राम्रो कुरा तपाईँले प्रश्न पारिदिनु भयो। त्यसो भने त ज्येष्ठ नागरिकका समस्या छन् भनेर समाजमा यो गुन्जायमान भइरहँदा के ज्येष्ठ नागरिकले नै आफ्नै कमजोरीबाट त दुःख पाएका रहेछन् जस्तो आयो नि त कुरो त, होइन?
हो हो हो
अब कतिपय ठाउँमा त होइन, ज्येष्ठ नागरिकहरूले कतिपय ठाउँमा आफ्नै कमजोरीको कारणले गर्दा उनीहरू दुःख पाइरहेका छन्।
हो
सबै ठाउँमा अब ज्येष्ठ नागरिकलाई हामीले सम्मान गर्नुपर्छ होइन, त्यो कुरा त सबैले थाहा पाएकै कुरा हो। त्यो कानुनले लेखेर पनि हुँदैन, हाम्रो आफ्नै अनुशासनबाट पनि हामीले सिक्ने कुरा हो।
अनि म्याम, ज्येष्ठ नागरिकलाई माया गर्नुपर्छ भन्दैमा मायाको पात्र बनाउन हुन्छ त?
मायाको पात्र जब बढी माया गरिन्छ, अनावश्यक ठाउँमा गरिन्छ नि, त्यसले झन् बढी घात हुन सक्छ।
कसैले त धोती चोलो च्यवनप्रास दिएर एउटा लोकप्रियता कमाइरहेको छ नि त, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले?
अनि अनि अनि
ज्येष्ठ नागरिकहरूले आफूसँग भएको सम्पत्तिलाई पनि सदुपयोग गर्न नसक्ने, त्यसपछि ज्येष्ठ नागरिकहरूले पनि अब छोरा बुहारीहरू मेरो होइन के कस्ता छन् कस्तो छन् भनेर विचार पुऱ्याउन नसक्ने होइन।
हो
कतिपय ठाउँमा अब आफ्नो घरभित्रको कुराहरू बाहिर बाहिर अनावश्यक कुरा पनि गर्दै हिँड्ने, त्यसले गर्दा इज्जत भनेको सबैको हुन्छ होइन।
हो
एउटा आमाले सन्तानको इज्जत गर्नु भनेको पनि सानो कुरा होइन, एउटा सन्तानले बाबुआमाको गर्नु भनेको पनि त्यो पनि राम्रो कुरा होइन। तर के कस्तो छ त त्यहाँ, त्यसको त्यहाँ के आवश्यकता छ कस्तो छ भन्ने कुरा चाहिँ नबुझिकन चाहिँ अब त्यसको अगाडि कोही आएर बोल्नु पनि त राम्रो लाग्दैन मलाई त, मेरो विचारमा त सबै।
हो, साह्रै राम्रो कुरा ल्याउनु भयो। त्यसो भने त मैले तपाईँको कुराबाट मैले यस्तो बुझेँ, सही बुझेँ कि गलत बुझेँ, यो समाजमा ज्येष्ठ नागरिकको समस्या घटाउन त घर परिवार, समाज, राज्य र स्वयं ज्येष्ठ नागरिकले पनि त आफ्नो दायित्व पुरा गर्नुपर्ने रहेछ नि।
एकदमै हजुर हो
ज्येष्ठ नागरिक भनेका त हाम्रो कस्तो भने अब जुन घरमा बाबुआमा राम्रो हुन्छ नि त्यसको सन्तान पनि त्यही बाटोमा गएको हुन्छ कि।
हो।
उनीहरूले पनि अब कतिले नजानेर नगर्नु, जान्दै नजान्नु, त्यसमा म उनीहरूको दोष देख्दिनँ, उहाँहरूको दोष देख्दिनँ होइन। जानी जानी पनि आफू भविष्यमा के हुने भनेर सुरक्षित गर्न बस्न नसक्नु, अर्काले सिकाउँदा सिकाउँदै पनि कुनै कुरा नलाग्नु, नटेर्नु, त्यसमा पनि म कमजोरी नै लाग्छ होइन।
हजुर
अब यस विषयमा हामीले समाधान गर्नलाई अब त्यस्तै अब नबुझेका ज्येष्ठ नागरिकलाई चाहिँ हामीले एउटा प्रशिक्षणको रूपमा केही जानकारीहरू
एकदमै
त्यो जरुरी छ त्यो।
दिने एउटा अभियान चलाउन आवश्यक देखियो, होइन त?
एकदमै त्यो देखेर हामीले चाहिँ नि अब यही हाम्रो ज्येष्ठ नागरिक युट्युब च्यानल मार्फत हामी के भन्न चाहन्छौँ भने हामी गएर यस्ता कुराहरू वडामा पनि हामी राख्न सक्छौँ, राख्छौँ होइन। र एउटा हामी महिला दिदीबहिनीहरूको टिमै बनाउँ होइन।
हजुर हजुर
अनि हरेक घर घरमा बुबा आमाहरू कस्तो हुनुहुन्छ, के गरेर बसिरहनु भएको छ, उहाँहरूले आफूले पाउनुपर्ने अधिकारहरू पाउनुभएको छ कि छैन, उहाँहरूलाई दिएको सुविधा पाउनुभएको छ कि छैन, कस्तो स्थितिमा हुनुहुन्छ, त्यसमा पनि हामीले अगाडि बढ्न एकदमै जरुरी छ के।
हजुर।
कसले के भन्छ भन्ने कुरा भएन होइन। हामीले सोध्ने अधिकार र कस्तो छ भनेर बुझ्ने अधिकार त हाम्रो पनि हुन्छ नि, हुन्न र?
अहिले तपाईँहरूले यस्तो भनिरहँदा मलाई असाध्यै चित्त बुझ्यो। त्यसमा पनि म के थप्न चाहेँ कि अहिले मानसिक दबाबमा राखिएको छ के ज्येष्ठ नागरिकलाई यस्तो भनिस् भने भन्ने, अनि खाना दिँदा नि खाए हुन्छ भन्ने एउटा भित्री एउटा मानसिक असर कति परिरहेको छ, त्यसतर्फ तपाईँहरूको भनाइ के छ त?
एकदमै हो। हजुर हजुर। अहिले भन्छ नि, हुन त मैले त हेरेको छैन, अहिले तेल भिसा भन्ने फिल्म लागेको छ अरे, यही ज्येष्ठ नारी बुबा आमाको विषयमा त्यसको टुक्रा टुक्रा देखाएको थियो, हजुरहरूले पनि हेरिसक्नुभयो होला।
हजुर
हिजो त्यसको टुक्रा टुक्रा देखाउँदा मैले के बुझेँ भने हिजो पनि, अनि जस्तो अब परदेश हो, परदेशको ठाउँमा हजुर अब परदेशमा नहुने कोही पनि छैन। परदेशमा अब छोरा बुहारी जान्छन्, छोरी ज्वाइँ जान्छन्, बुढा भएको आमा बुवालाई बोलाउँछन्। अब त्यहाँको सिस्टम त आमा बुवालाई थाहा हुँदैन ज्येष्ठ नागरिकलाई। अब त्यहाँ अब नेपालमा जस्तो झ्वाइँ गर्ने तरकारी पकाउने होइन, अब अनेक गर्ने टाङ टाङ पूजा गर्दा घन्टी बजाउने, अब परदेशमा त्यो सिस्टम छैन।
हजुर,
कतिपय ठाउँमा हल्ला गर्नुहुन्न, कतिपय ठाउँमा खोक्न मिल्दैन, कतिपय ठाउँमा चिचाउन मिल्दैन, कतिपय ठाउँमा धुवा निकाल्न मिल्दैन, घन्टी बज्छ यस्तो उस्तो। त्यस्तै मैले त्यो तेल भिसामा पनि देखेँ, त्यस्तै हाम्रो नागरिक हाम्रो जनताहरूलाई पनि परिरहेछ होइन। ठिक छ, त्यस्तो हो भने हजुरहरूले एउटा आमा बुबालाई एउटा सासू ससुरालाई परदेश बोलाउनुहुन्छ, त्यो समाजलाई देखाउन मात्रै प्लिज नबोलाइदिनुहोस्, हो कि होइन?
हो, त्यसरी भित्री बाहिर।
त्यो समाजलाई देखाउन मात्र मैले प्लेन चढाएर आमा बोलाएँ बाउ बोलाएँ भनेर त्यो आमा एउटा चौरमा गएर नातिनीसँग त्यो एउटा मरुभूमिमा गएर रोएको हामीले देखेको छौँ। उहाँहरूले व्यक्तिगत छोराबुहारीलाई भन्न नसकेको, छोरी ज्वाइँलाई भन्न नसकेको कुराहरू अरूसँग लिक भएको हामीले सुनेको छौँ के। मेरो नेपालै जाति, मेरो नेपालै ठिक छ, छिमेकीसँग कुरा गर्न त सक्छु, एकअर्का घर जान त सक्छु। मलाई अब यहाँबाट हेर्दा ओ छोरा बुहारीले आमालाई घुम्न बोलाएको छ, छोरी ज्वाइँले, म छोरा बुहारीलाई मात्र भन्दिनँ, छोरी ज्वाइँलाई नि भन्छु। सबैको छोरी ज्वाइँ एउटै पनि हुँदैनन्, सबैको छोरा बुहारी एउटै नै हुँदैनन् होइन।
हो,
त्यही कारणले चाहिँ हजुरहरूले एकदमै आमा बुवालाई बोलाउँदाखेरि उहाँहरूको इच्छा छ छैन जानलाई, बस्नलाई, कति महिनासम्म बस्नुहुन्छ, मलाई नेपाल पुऱ्याइदिए पुऱ्याइदिए भन्दा पनि होइन बुढी यहीँ बस्नुपर्छ बुढा भन्ने होइन।
हजुर,
उहाँहरूलाई बाँच्न दिनुहोस् के। तपाईँहरूको आफ्नो कामको सिलसिलामा हाम्रै छोराछोरी गएको छ, हरेकको अहिले नेपालमा के छ त, परदेश नगए त हामीलाई पुग्दैन, यहाँ त केही पनि छैन, यहाँको कमाइ त केही पनि छैन। परदेशिनु छ भने आफ्नो आमा बाउको खुसी, तपाईँहरू किन जानुभयो त? पहिले त त्यही आमा बाउलाई हेर्छु र त्यही आमा बाउलाई सुख दिन्छु भनेर जानुभयो नि। अनि पछि तपाईँसँग जोडेको नाता त पछि श्रीमती हुन्छ, छोराछोरी हुन्छ होइन, त्यसमा त्यो नाता त पछि तपाईँले उहाँलाई सुख दिने त छ नि होइन। त्यही कारण चाहिँ मैले एउटै भन्न चाहन्छु भने के भने मैले दसौँला जोडेर ज्येष्ठ नारी बुबा आमाले पनि धेरै आफूले आफूलाई मतलब एकदमै कसरी बाँच्ने, दायाँ हेर्नुहोस् बायाँ हेर्नुहोस् होइन, आफूले पनि आफ्नो होइन त्यसो भने हुँदैन के डाक्टर सावित्री न्यौपाने दिजु, किनभने अब दबाबमा राखेपछि उहाँहरूले बोल्ने नै पाउँदैन नि त, अनि कोसँग बोल्ने, कसैसँग भेट्न नदिने, कहीँ थुनेरै राखेको स्थिति छ भन्ने कुराहरू हरेक गाउँ गाउँ टोल टोलमा सुनिरहेको छ। मैले कुराहरू कसैलाई नराम्रो सोचेको होइन।
एउटा कुरा यस्तो पनि हो लक्ष्मीजी होइन, स्वतन्त्रता हुनुपर्छ, स्वतन्त्रमा दुरुपयोग नभइकन स्वतन्त्र बुढाबुढीले पनि पाउनुपर्छ, सबैले स्वतन्त्र, तर स्वतन्त्रताको नाममा चाहिँ त्यसलाई चाहिँ दुरुपयोग गर्न चाहिँ कसैले पनि भएन।
हजुर
स्वतन्त्रताको नाममा त्यो दुरुपयोग गर्नु भएन, तर स्वतन्त्र हुने अधिकार ज्येष्ठ नागरिकलाई पनि
छ, उहाँहरूले पनि बाँच्नु पाउनुपर्छ, उहाँहरूले पनि हाँस्नु पाउनुपर्छ, उहाँहरूको आफ्नो आफूले आएको भत्ताहरू पनि आफूले चलाउन सक्नुपर्छ। यो कानुन एउटा बनोस् के, खोजी बसोस् के, कानुन बन्यो खोजी बस्नु पर्यो के, विवाह उतार्न सकेन कि।
कानुन त बनेकै छ, व्यवहारमा उतार्न सकेको अवस्था छैन।
अब ज्येष्ठ नागरिकलाई हामीले वडाबाट हरेक नगरपालिकाबाट हरेक ठाउँबाट सुविधा दिएको छ, अनि जस्तो एउटा मञ्चमा लगेर हामी नै समाजसेवी भएर एउटा मञ्चमा लगेर उहाँलाई सल ओढाइदिएको छ, उहाँलाई 2000 समथिङ 5000 10,000 हामीले ल केही खानुस् दिएको छ, घरमा गएर त्यो खोसिएको छ, त्यो सलधरि खोसिएको छ के, त्यहाँ मात्र देखाउटी, त्यहाँ मात्र त्यो मञ्चमा मात्र उहाँले ओढ्नुहुन्छ कि, यतिसम्म निर्णय कुराहरू हामीले देखेको सुनेको छ के।
हो,
त्यही का
तपाईँहरूको यस कुराबाट त यस्तो कुरा आयो नि त, यो ज्येष्ठ नागरिकको समस्या समाधान गर्न त घर परिवारले पनि बुझ्न पर्दो रहेछ कि?
एकदमै एकदमै घर परिवारले बुझ्नलाई एकदमै जरुरी छ, एकदमै। अब बुढा भएको बाउआमा त बाउआमा भइ नै हाल्यो होइन, बाउआमा त बुढा भइसकेपछि त बुढै भइहाल्यो, उहाँहरू फेरि बच्चा बन्दा रहेछन् होइन।
हजुर, लाग्यो। अब हामी कार्यक्रमको अन्त अन्तमा पुगिसकेका छौँ र यसरी नै हामीले पछि पनि जानकारी लिएर तपाईँहरूलाई स्वागत गर्न पाउनेछौँ र तपाईँहरूको सहभागिता पक्कै हुनेछ र यस्तो गहकिलो मन्तव्य राखिदिनु भएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ।
हाम्रो तर्फबाट पनि दुई चार कुरा बोल्न दिनुभएको।